सरकारले चीनका कोरोना भाइरस प्रभावित क्षेत्रमा रहेका नेपालीलाई आइतबार स्वदेश ल्याउने तयारी गरेको छ। तयारी पूरा भइसकेको सरकारको दावी छ। तयारी चाहिँ कसरी गरिएको छ त?
हुबेईमा रहेका नेपालीलाई लिन शनिबार नेपाल वायु सेवा निगमको वाइड बडी जहाज पठाइँदैछ। त्यसका लागि स्वास्थ्यकर्मी सहितको टोली तयार पारिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रभावित क्षेत्रमा रहेका नेपालीलाई स्वदेश ल्याउनेदेखि यहाँ व्यवस्थापन गर्न 6वटा मन्त्रालय र 3वटा सुरक्षा निकाय बीचको समन्वयमा आवश्यक तयारी गरिएको मन्त्रालयको भनाइ छ। मन्त्रालयका अनुसार मुख्य सचिवको नेतृत्वमा गठन भएको निर्देशक समितिले समन्वय गर्छ भने चीनबाट ल्याएर भक्तपुरको खरिपाटीमा राखिनेहरूको सुरक्षाको चाँजोपाँजो नेपाली सेनाका रथीले मिलाउनेछन्।
6वटा मन्त्रालय अनि 3वटै सुरक्षा निकायहरू यहाँ हुनुहुन्छ र यसको समन्वय गर्ने जिम्मा श्रीमान मुख्य सचिवज्यूको एउटा निर्देशक समिति गठन भएको छ। त्यसपछि यसको कमान्ड सिस्टम खास गरी सेक्युरिटीसँग पनि पर्ने, अरूसँग पनि पर्ने हुनाले नेपाली सेनाको रथी जर्नल साहबले त्यसको कमान्ड गर्नुहुन्छ।
कोरोना प्रभावित क्षेत्रमा रहेका नेपालीलाई राख्न खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रका 4वटा ब्लकमा 119वटा बेड व्यवस्था गरिएको छ। उद्धारपछि उनीहरूलाई 14 दिनसम्म क्वारेन्टाइनमै राखिनेछ। क्वारेन्टाइनमा टेलिभिजन, इन्टरनेट लगायत सुविधाको व्यवस्था गरिँदैछ। उद्धारमा जाने स्वास्थ्यकर्मी र नेपाल वायु सेवा निगमका कर्मचारीलाई नगरकोटमा राखिनेछ।
राखिसकेपछि त्यहाँ पनि एउटा स्वास्थ्य टोली बस्छ। स्वास्थ्य टोलीले हरेक दिन उहाँहरूको चाहिने डिक्लेरेसन हुन्छ, परीक्षण हुन्छ, हैन? त्यो भइसकेपछि यदि कुनै किसिमको रोगको चिन्ह लक्षण देखियो भने फेरि उहाँहरूले अस्पताल लग्ने काम हुन्छ। त्यहाँ चाहिँ ठुलो परीक्षण गर्ने, हरेक दिन त्यो नोभल कोरोना जाँच गर्ने त्यो होइन। चिन्ह लक्षण केही देख्न साथ उहाँलाई फर्दर इन्भेस्टिगेसनको लागि हामी हस्पिटलमा पुर्याउँछौँ।
आइतबार दिउँसो नेपाल ल्याउन साथ विमानस्थलमा स्वास्थ्य परीक्षण गरिनेछ। रोगको लक्षण देखिनेलाई तुरुन्त अस्पताल लाने र लक्षण नदेखिनेलाई क्वारेन्टाइनमा पठाउने तयारी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ कृपाल गौतम, काठमाडौँ।